नमस्कार सबैजनालाई। यो 407 हाइवेको ट्रान्सपोन्डरको हो र कसरी how to install भन्ने कुराहरू यसमा देखाएको छ यो जुन पेपरमा। र यो खासै किन जरुरी पर्दो रहेछ यो ओन्टारियोमा भन्दाखेरि हामीले चाहिँ मेरो आफ्नै एउटा एक्सपिरियन्स अनुसार चाहिँ तपाईँको मैले एक महिनामा $169 पे गरेको छु बिल र मलाई यो ट्रान्सपोन्डरको भ्यालु थाहा थिएन। त्यस कारणले मैले एप्समा गएर यो ट्रान्सपोन्डरको हेरेँ, युट्युबमा पनि हेरेँ, चेक गरेँ। त्यसपछि आफैले चाहिँ यो अर्डर गरेर अहिले म यो बनाउँदैछु। र मेरो एक महिनाको बिल हेर्नुभयो भने तपाईँहरू छक्क पर्नुहुन्छ। लाइक फ्रिक्वेन्टली म चाहिँ ड्राइभिङ गरिरहेको हुनाले यो चाहिँ धेरै इम्पोर्टेन्ट जस्तो देखेँ मैले। र कसरी इन्स्टल गर्ने भन्ने कुरा यसमा लेखेको छ। सबै एउटा प्याकेजै आउँदो रहेछ। मैले अर्डर गरेको 3 दिनभित्रमा चाहिँ घरमै डेलिभरी भएर आयो। यो चाहिँ ट्रान्सपोन्डर भयो, हेर्नुहोस्। यो ट्रान्सपोन्डर 407 ETR ट्रान्सपोन्डर भयो। यसमा पछाडिपट्टि जुन दुईवटा स्टिकर छ, त्यो स्टिकरलाई निकाल्ने र रेयर भ्यू मिररको अगाडिपट्टि ठ्याक्क टाँस दिने। यसरी टाँस दिँदाखेरि अब तपाईँ एकदमै ह्यासल फ्री भएर ड्राइभ गर्न सक्नुभयो, सेफ्टी ड्राइभ गर्न सक्ने हुनुभयो। र क्यामेरा, यसको मेन फिचर्स मेन चाहिँ के हो भने क्यामेरा चार्जेस जुन हुन्छ हाम्रो 407 ETR हाइवेमा जाँदाखेरि क्यामेरा चार्जेस चाहिँ वेभ अफ गरिदिन्छ, पे गर्नु पर्दैन। भनेपछि मेरो हेर्नुहोस्, एक महिना $169 आएको छ भने यो क्यामेरा चार्जेसमा 31.80 चाहिँ क्यामेरा चार्जेस छ। भनेपछि मैले यो लगाएको भए यो पुरै सेभ गर्थेँ मैले। र यो चाहिँ वान टाइम, जस्तै इयरली चार्जेस भनेको चाहिँ $31 plus tax रहेछ। भनेपछि अब मन्थली चाहिँ $5 प्लस ट्याक्स हामीले त्यसको वेबसाइटमा गएर पनि हेर्न सक्छौँ। र त्यस कारणले यहाँ मैले चाहिँ अर्डर गरेको 3 दिनभित्र मैले प्रायः प्राप्त गरिसकेको छु। यो इन्स्टलेसन गर्ने तरिका भयो यो। अब यसलाई हेरिरहनु पर्दा सजिलोसँग एकदमै देखाइएको छ। तपाईँले पहिला वाप गर्ने, त्यसपछि रियर भ्यू मिररको ठ्याक्क तलतिर राख्ने, टाँस दिने हो। यसो गर्दाखेरि आफ्नो भोलि जस्तै अब तपाईँ चाहिँ कता एयरपोर्ट जानुभयो, यो अब तपाईँ यतापट्टि बस्नुहुन्छ होइन र कुनै ठाउँमा बस्नुहुन्छ अब टोरन्टोको, त्यसपछि तपाईँको 407 हाइवे लाइफमा कहीँ न कहीँ परिराखेकै हुन्छ। अब अलिकति चाँडै जाउँ भन्नु पर्दाखेरि त्यस कारणले यसले it will save the huge money in a year in comparison by a day। तपाईँ महिनामा एक दुईचोटि मात्रै पनि ट्राभल गर्दाखेरि पनि त्यो हाइवे पर्दाखेरि पर्छ भने त्यसले चाहिँ क्यामेरा चार्जलाई वेभ अफ गर्छ। मन्थली चाहिँ $5 प्लस ट्याक्स भनेपछि इयरली $31 plus tax रहेछ। त्यस कारणले मैले लगाएँ। अब यो मैले लगाउने तरिका हेर्नुहोस्। यही जुन छ, यसलाई चाहिँ मैले ठ्याक्क त्यो स्टिकर निकाल्ने, त्यसपछि त्यो रियर भ्यू मिरर त्यो जुन ठाउँ छ त्यसमा लगाएर ठ्याक्क टाँसिदिने, स्टिकर निकाल्ने, ढ्याप्प लगाइदिने, सफा गर्ने। अब विन्डसिल्डहरू चाहिँ फोहोर छ भने सफा गर्ने, लगाइदिने र ह्यासल फ्री ड्राइभ गर्ने र huge money will save in a year। And if you frequently drive in 407 highway, then it's a very very important for you। If you like occasionally also drive also, it has a good money you will save in a year। So it's a good thing that if you install the transponder in your car, it's very beneficial। Just save the money, safe drive always है। त्यसरी गर्नु होला। हामी सबैले चाहिँ यसलाई टाइम, अब जस्तै टाइमको पनि सेभ गर्छ यसले। 407 हाइवे डेफिनेटली अब पेबल भएको हुनाले त्यति ट्राफिक पनि हुँदैन, ट्राफिक पनि परिँदैन र यत्रो ह्युज ह्युज एमाउन्टको बिलबाट पनि जोगिन सकिने रहेछ। हेर्नुहोस्, मेरो महिनाको बिल मैले यहाँ राखेको छु। एकदमै म आफूले यसबाट सेयर गर्न पाउँदाखेरि आफूलाई एकदमै खुसी पनि लागेको छ। र अहिलेसम्म कसैले हाल्नु भएको छैन भने सोच्नुहोस्, विचार गर्नुहोस्। Go ahead, thank you so much।